पाथीभरा मातालाई जटासहितको नरिवल।
करुणेन कुमारेण समीव तारार्वाणकुरेव दन्तं वसुवने
जट्टासहितको नरिवल राखेर हैन,
यो गीता छोएर,
वसुधेयस्य बिन्दुजज।
गीता छोएर ल
गीता हाम्रो मार्गदर्शन हो।
ल गीता छुने।
गीता छोएर हामी कसम खान्छौँ कि यो अभियानभित्र हामी कहिल्यै पनि कुठाराघात गर्ने छैनौँ, आत्मविश्वासभन्दा बाहिर जाने छैनौँ, सङ्गठनभन्दा बाहिर जाने छैनौँ, गुट उपगुट गर्ने छैनौँ। भुइँ मान्छे र नागरिकलाई बचाउन सदा सर्वदा हामी दत्तचित्त भएर एकजुट भएर हिँड्नेछौँ भनेर भगवती दुर्गा मातासित प्रार्थना गरेर हामी सबैले कसम खाएको छौँ, हो कि होइन?
ल गुरु, ल गुरुले, अब गुरुले भन्नुहुन्छ, ल
हो, एकदम राइट।
ल ल ल गुरु, ल
गुरुले गुरुविधि
ल म भन्ने, आफ्नो नाम लिने,
म
विजय तिमल सिन्हा
दुर्गा मातालाई साक्षी राखेर
दुर्गा मातालाई साक्षी राखेर
अलिक साह्रो बोलिदिनु पऱ्यो।
गीतामाथि हात राखेर
हात राखेर
कसम खाँदैछु, आजका मितिबाट
कसम खाँदैछु, आजका मितिबाट
यो अभियानमा कुनै प्रकारको
यो अभियानमा कुनै प्रकारको
आर्थिक घोटाला तथा
घोटाला गरेको छैन, आर्थिक घोटाला पनि छैन, अनैतिक कार्य पनि
होइन
होइन
छैन। यो भनिदिनुहोस् है,
ल
गुटबन्दी
यो असह्य हुन्छ यो शब्द,
होइन, यहाँ
होइन
म मान्दिनँ यो शब्द।
होइन तपाईँले अब आउने दिनमा
अबका दिनमा
होइन, अबका दिन हामीले मैले गरेकै छैन, मैले
आजका मितिबाट
अबका दिनमा
गरेकै छैन। म यो
कुनै प्रकारको गुटबन्दी
आगामी दिनमा पर्दैन भन्नु न।
म भन्दिनँ यो शब्द भन्दिनँ, अरू भन्नु गुटबन्दी पनि छैन मसँग।
गर्ने छुइनँ।
इमान्दारीका साथ अगाडि बढ्छु।
तपाईँ त पहिले डराउनु भएको, कसम खाएको कुरा हो नि त यो।
र आजबाट
यो त कसम खाएको कुरा हो नि त।
आजबाट अरे
तपाईँ पहिले डराउनु भयो, गरेन गरेन भन्नुहुन्छ, चोरले खुट्टा काटे जस्तो,
होइन, त्यो गुटबन्दी र आर्थिक उ त मैले गरेकै छैन, घोटाला गरेकै छैन।
होइन, आगामी दिनमा गर्दिनौ भनेर कसम खाँदै हुनुहुन्छ।
खुट्टा ताने जस्तो।
इमान्दारीका साथ अगाडि बढ्छु बस।
आजका दिनबाट यो अभियानमा
आजका दिनबाट यो अभियानमा
दुईजनाले नै
इमान्दारितापूर्वक
इमान्दारीका साथ भूमिका काम गर्नेछु।
काम गर्नेछु।
ल भुइँ मान्छे र सर्वहारा वर्गका लागि नि धोका दिन्न, म चाहिँ धोका दिन्न है। फेरि यहाँ दुर्गा मातालाई साक्षी राखेर भनेको छु, यो
म पनि धोका दिन्न।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु
डर सन्तान मासिएर जाला।
मन्त्र सुरु भयो।
निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखमा भवेत्। ओम शान्ति शान्ति शान्ति।
यो कसम तोडेपछि के के हुन्छ उहाँहरूलाई बताइदिनुहोस् आज।
यहाँ गुरुलाई भन्नु न, गुरुलाई, यता गुरुलाई
के के हुन्छ उहाँ यो कसम तोडेपछि?
नर्कमा जान्छ।
हजुर
नर्कमा तेलमा डुब्ने, उम्लेको तेलमा
यो कसम तोडेपछि भगवती
हजुर हजुर, त्यो सबै गीतामाथि हात राखेर कसम खाएको छ नि त हामीले अहिले।
टाउको डुबाउने पहिल्यै वैतरणी तडेको होइन।
दुर्गा मातालाई साथी राखेर
त्यहीमाथि दुर्गा मातालाई साक्षी राखेको छ।
सबैभन्दा ठुलो कुरो के भने नि, गीता हाम्रो मार्गदर्शन हो। फर्केर आउनुभयो, उहाँलाई स्वागत छ। अब त्यो मौका चाहिँ उहाँले पनि दिनु हुँदैन, त्यो चाहिँ मैले पनि गर्नु नपर्यो।
योभन्दा पहिला त उहाँ सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो, अब अहिले चाहिँ फेरि आउनु भएको छ।
अहिले चाहिँ हामीले सङ्गठन, पहिला सङ्गठन विभाग थियो, सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो, तर उहाँकै सल्लाहमा हामीले सबै डिस्पोजल गऱ्यौँ।
तपाईँले फेरि यसलाई खारेज गर्नुभयो, नयाँ बनाउनु भएको छ।
उहाँकै सल्लाहमा गरिसकेर अहिले नयाँ 21 जनाको कमिटी बनेको छ। अब त्यसैमा उहाँहरू सबैजना मिलेर होइन, फेरि
अब उहाँको भूमिका के रहन्छ हरि सरको?
उहाँको भूमिका त्यो राम्रै हुन्छ। उहाँ 21 जना हुनुहुन्छ, त्यसमा थपिएर अब फेरि काम गर्दै गएपछि त पुगिहालिन्छ नि त्यो ठाउँमा।
यसपटक भट्टाभट कसम खुवाउन थाल्नुभयो, के विश्वास नलागेर हो?
होइन, धोकै धोका भयो क्या बिचमा, धोकै धोका भयो। धोकै धोका भइसकेपछि होइन, अब यहाँ कुरै छोडिदिउँ न, यहाँ कस्ता कस्तो मान्छे आएर पस्याएर छन्, उहाँ जस्तो सिधा मान्छेलाई पनि लगेर बटारेर हालिहालेछन्।
कस्ता कस्ता आएछन् भनिदिनुहोस् त्यो पनि,
अब त्यो आएका मान्छेको नाम नलिउँ अहिले होइन।
नाम नलिकन भनिदिनु न, भूमिका के के गरे तिनीहरूले।
अब राष्ट्रियताको कुरा गर्ने अनि त्यहाँबाट चाहिँ नि झन्डै खाने, टोपी खाने, टोपी अभियान भन्ने टोपीमै हान्ने, दौरा सुरुवाल क्रिस्चियनसँग मिलेर
क्रिस्चियनसँग मिलेर पुस महिनामा टोपी दिवस मनाउने,
पुस महिनामा टोपी दिवस के अरे,
टोपी दिवस हुन्छ पुसमा।
पुसमा टोपी दिवस मनाउने।
जनवरी 1मा।
थोरै मिसअन्डरस्ट्यान्डिङ भएको थियो र आजको बसाइले त्यो क्लियर गर्यो। त्यो ठुलो कुरा चाहिँ छैन।
मिसकम्युनिकेसन मात्रै हो त।
मिसकम्युनिकेसन त्योभन्दा ठुलो के छ त? हामी 14 महिना सँगसँगै थियौँ, सहयात्रा गरिरहेका थियौँ र अब पनि गर्ने चाहिँ त्यो सोचका साथ भइरहेको बेलामा त्यो मिसकम्युनिकेसन, मिस रिपोर्टिङ होइन, अब चाहिँ तपाईँको बारेमा ब्याकबाइटिङ यस्ता कुराहरू भएको थिए।
हजुर।
दुर्गा दाइले भन् जस्तो तपाईँलाई घुमाइ फिराइ लगाएर खाल्टा हाले भन्नुभएको छ नि कतिपयले, त्यो भएको हो कि के भएको खासमा?
त्यस्तो पनि दुर्गाजीले भने जस्तो पनि हो, तर होइन पनि। किनकि
आज फेरि कसम खान आउनुभयो क्या हो? दुर्गा दाइ के हुँदैछ आज खासमा बताइदिनुहोस्। गीता अगाडि राखेर फेरि तपाईँ दुर्गा माता मन्दिर अगाडि आउनु भएको छ, के हुँदैछ खास?
होइन, यहाँ यस्तो भयो, यो सबैभन्दा ठुलो कुरो के छ भने राष्ट्रप्रति र नेपाली नागरिकप्रति, नेपाल र नेपालीप्रति होइन, यो मन्दिरमै बसेर कसम खाएर
हजुर।
हामी सबैजना फेरि यो अभियानलाई भ्रष्टाचार रहित एकदमै व्यवस्थित तरिकाले लैजाउँ, एकअर्कामा नछुटौँ होइन। हिजो जे भयो भइहाल्यो, हरिजी होइन, यता हाम्रो विजयजी अलिकति।
त्यस्तै भयो बिचमा होइन।
म त निट एन्ड क्लिन हुन्छ जहिले पनि, तपाईँले पो यो बिचमा पार्नुभयो त।
निट एन्ड क्लिन मान्छेलाई किन
प्रेसरले आँखा पनि हान्दैछ, मैले कारबाही गरेँ।
कागजमा कहिले नआएको मान्छे कागजमा आयो।
अब पनि गल्ती गर्ने अर्को आँखा पनि हान्छ नि फेरि, यो पनि कुरा हो।
गर्नु पर्यो। अब यहाँ हरिजीलाई अलिकति बिगारेर लगेर हाम्रो सिधा हुनुहुन्थ्यो।
अब तपाईँले त सार्वजनिक रूपमा बर्खास्त भयो भनेर हरिजीको विषयमा सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो, फेरि उहाँ फर्केर आउनुभयो। तपाईँको मिटिङ के भयो, के कारणले जानुभएको रहेछ?
फर्केर आउनुभयो, उहाँलाई स्वागत छ। अब त्यो मौका चाहिँ उहाँले पनि दिनु हुँदैन, त्यो चाहिँ मैले पनि गर्नु नपर्छ।
योभन्दा पहिला त उहाँ सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो, अब अहिले चाहिँ फेरि आउनुभएको छ, तपाईँले फेरि यसलाई खारेज गर्नुभयो, नयाँ बनाउनु भएको छ।
सङ्गठन विभाग सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो, तर उहाँकै सल्लाहमा हामीले सबै डिस्पोजल गऱ्यौँ। उहाँकै सल्लाहमा गरिसकेर अहिले नयाँ 21 जनाको कमिटी बनेको छ। अब त्यसैमा उहाँहरू सबैजना मिलेर होइन।
अब उहाँको भूमिका के रहन्छ हरि सरको?
उहाँको भूमिका त्यो राम्रै हुन्छ। उहाँ 21 जना हुनुहुन्छ, त्यसमा थपिएर अब फेरि काम गर्दै गएपछि त पुगिहाल्छ नि त्यो ठाउँमा।
ल नरिवल पनि आयो, नरिवल फुटालेर दुर्गा माताको अगाडि नरिवल फुटालेर जटासहितको नरिवल।
पाथीभरा मातालाई जटासहितको नरिवल
राखेर
गीता हाम्रो मार्गदर्शन हो। गीता छोएर हामी कसम खान्छौँ कि यो अभियानभित्र हामी कहिल्यै पनि कुठाराघात गर्ने छैनौँ, आत्मविश्वासभन्दा बाहिर जाने छैनौँ, सङ्गठनभन्दा बाहिर जाने छैनौँ, गुट उपगुट गर्ने छैनौँ। भुइँ मान्छे र नागरिकलाई बचाउन सदा सर्वदा हामी दत्त चित्त भएर एकजुट भएर हिँड्नेछौँ भनेर भगवती दुर्गा मातासित प्रार्थना गरेर हामी सबैले कसम खाएको छौँ, हो कि होइन?
गुरुले गुरु विधि आफ्नो नाम लिने
ल गुरु म
विजय तिमल सिन्हा।
दुर्गा मातालाई साक्षी राखेर,
दुर्गा मातालाई साक्षी राखेर,
गीतामाथि हात राखेर
कसम कसम खाँदैछु।
खाँदैछु, आजका मितिबाट
यो
अभियानमा प्रकारको
कुनै आर्थिक घोटाला गरेको छैन, आर्थिक घोटाला पनि छैन, अनैतिक कार्य पनि छैन।
घोटाला तथा
यो भनिदिनुहोस् है, असह्य हुन्छ।
गुटबन्दी होइन,
म मान्दिनँ यो शब्द।
अबका दिनमा
मैले गरेकै छैन। म यो
कुनै प्रकारको गुटबन्दी
म भन्दिनँ यो शब्द भन्दिनँ। इमान्दारीका साथ
तपाईँ त पहिले डराउनु भएको, कसम खाएको कुरा हो नि त यो। यो त कसम खाएको कुरा हो नि त। तपाईँ पहिले डराउनु भयो, गरेन गरेन भन्नुहुन्छ, चोरले खुट्टा काटे जस्तो।
होइन, आगामी दिनमा गर्दिनँ भनेर कसम खाँदै हुनुहुन्छ।
इमान्दारीका साथ अगाडि बढ्छु बस।
आजका दिनबाट यो अभियानमा
आजका दिनबाट यो अभियानमा
इमान्दारीपूर्वक
इमान्दारीका साथ भूमिका काम गर्नेछु।
काम
ल, भुइँ मान्छे र सर्वहारा वर्गका लागि नि धोका दिन्न, म चाहिँ धोका दिन्न है। फेरि यहाँ दुर्गा मातालाई साक्षी राखेर भनेको छु,
म पनि धोका दिन्न।
सर्वे भवन्तु
यो डर सन्तान मासिएर जाला।
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखमा भवेत्। ओम शान्ति शान्ति शान्ति।
यो कसम तोडेपछि के के हुन्छ उहाँलाई?
गुरुलाई भन्नु न, गुरुलाई यता गुरुलाई
के के हुन्छ उहाँ यो कसम तोडेपछि?
नर्कमा जान्छ।
हजुर,
नर्कमा तेलमा डुब्ने, उम्लेको तेलमा।
हजुर हजुर, सबै गीतामाथि हात राखेर कसम खाएको छ नि त हामीले।
टाउको डुबाउने पहिल्यै। वैतरणी तरेन होइन?
त्यहीमाथि दुर्गा मातालाई साक्षी राखेर
गीता हाम्रो मार्गदर्शन हो।
हो,
गीतामा जे लेखेको छ नि तपाईँलाई थाहा छ यो किताब भनेको के हो?
अर्थ छ त्यति गीताले।
थाहा छ गीता भनेको साइन्स नि सेकेन्ड सेकेन्डमा बदलिन्छ, तर आज दशौं हजार भयो यो गीताको नि एउटा अक्षर पनि फेरिएको छैन।
हो यसैबाट साइन्स बन्छ नि त,
यसैबाट साइन्स बन्ने हो। त्यसले गर्दाखेरि यस्तो चिजलाई हामीले साँची राखेर हामी अघि बढेका छौँ।
दाइ, विगतमा तपाईँले सबैलाई विश्वास गर्नुभएको थियो, कसैलाई पनि ल्याएर मन्दिरमा ल्याएर पाथीभरा देवीको शक्तिपीठ अगाडि ल्याएर कसम खुवाउनु भएको थिएन। यसपटक भट्टाभट कसम खुवाउनु थाल्नुभयो, के विश्वास नलागेर हो?
होइन, धोकै धोका भयो क्या बिचमा, धोकै धोका भयो। धोकै धोका भइसकेपछि होइन, अब यहाँ कुरै छोडिदिउँ न, यहाँ कस्ता कस्तो मान्छे आएर पछ्याएर छन्, उहाँ जस्तो सिधा मान्छेलाई पनि लगेर बटारेर हालिहालेछन्।
कस्ता कस्ता आएछन् भनिदिनुहोस् त्यो पनि।
अब त्यो आएका मान्छेको नाम नलिउँ अहिले, राष्ट्रियताको कुरा गर्ने अनि त्यहाँबाट चाहिँ नि झन्डै खाने, टोपी खाने, टोपी अभियान भन्ने टोपीमै हान्ने, दौरा सुरुवाल क्रिस्चियनसँग मिलेर
नाम नलिकन भनिदिनु न, भूमिका के के गरे
पुस महिनामा टोपी दिवस मनाउने,
पुस महिनामा टोपी दिवस के अरे,
टोपी दिवस हुन्छ पुसमा,
पुसमा टोपी दिवस मनाउने
जनवरी 1मा।
अनि यस्तो कुरा गरेर यस्तो खालको मान्छेलाई भ्रम छरेर होइन कुरा गर्छन्। आउनु न, शक्ति छ भनेदेखि यसमा कसम खाएर नागरिकको सर्वहारा वर्ग र भूमि मान्छे
त्यही तपाईँले आरोप लगाइरहेका व्यक्ति पनि आयो भने उनलाई पनि दुर्गा माताको कसम खुवाएर ल फेरि स्वागत गर्नुहुन्छ कि लात्ता लाएर खेच्नुहुन्छ?
होइन। अब त्यो गएका मान्छेलाई अब छोडिदिउँ, उनीहरूलाई लात्ती पनि नहानौँ, केही पनि नगरौँ,
होइन, यो हाँसो ठट्टाको विषय त भएन कि हामी सबै इमान्दारीपूर्वक जनताको सेवामा काम
पूर्वक काम गर्ने
म एकछिन एउटा बोल्छु है।
गर्छौँ भनेर प्रतिबद्धता
म नमस्कार है, म विजय तिमल सिन्हा, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको केन्द्रीय सदस्य, नारायणी अञ्चल प्रमुख विगतको है। अब अहिले जौडामा जुन कार्यक्रम भयो नारायणी अञ्चल स्तरीय कार्यक्रममा मैले सुन्नुहोस् एकछिन हल्ला नगर्नुहोस् न। नारायणी अञ्चल स्तरीय कार्यक्रममा एक रुपियाँ नलिकन मैले नारायणी अञ्चल स्तरीय कार्यक्रम गरेँ। मैले दुर्गा सरको चाहिँ आतिथ्यमा उहाँ दुर्गा सरले भनिदिनुहुन्छ मैले एक रुपियाँ लिएको छैन उहाँबाट, यसरी चाहिँ कार्यक्रम गरेँ, नेपालको उत्कृष्ट कार्यक्रम भनेर उहाँले भन्नुभयो। अब मैले
भनेकै हो। उहाँलाई त्यो कार्यक्रम गरेकोमा पैसा नलिकन आफ्नो खर्चले गर्नुभयो। उहाँलाई त्यतिखेर पनि मैले धन्यवाद दिएको थियो, अहिले पनि यहाँ मन्दिरको अगाडि धन्यवादै दिन्छु।
मैले एक रुपियाँ खाएको पनि छैन, खाँदा नि खान्न होइन, मेरो अनैतिक कार्य पनि केही छैन।
खान नि नपरोस्।
म यसबाट आज स्पष्ट गरिदिन्छु है।
आर्थिक
आर्थिकसँग जोडिएको कसम पनि खानुहुन्न।
छैन छैन छैन, मेरो केही पनि छैन, मैले सहयोग गरेको छु।
हरि सर के भन्नुहुन्छ?
ल
के भन्नु यसको तपाईँहरू के छ प्रश्न भन्नु न?
होइन, बिचमा के भएको थियो गड्याङ गुडुङ होइन?
केही पनि भएको छैन, केही भएको थिएन। विशेष कारणले मेरो कलेजको एडमिसनको कारणले गर्दा म पोखरा जानु पर्यो।
हजुर।
त्यो बिचमा यहाँ मिटिङ भयो, मैले यसको जानकारी अध्यक्ष महोदयलाई चाहिँ म दिइसकेको थिएँ र त्यो बिचमा अन्य साथीहरूले केही कुराहरू बनाएर यहाँ भनेको कारणले गर्दा अलिकति थोरै मिसअन्डरस्ट्यान्डिङ भएको थियो र आजको बसाइले त्यो क्लियर गर्यो। अब त्यो ठुलो कुरा चाहिँ छैन, मिसकम्युनिकेसन त्योभन्दा ठुलो के छ त?
मिसकम्युनिकेसन मात्रै हो त।
हामी 14 महिना सँगसँगै थियौँ, सहयात्रा गरिरहेका थियौँ र अब पनि गर्ने चाहिँ त्यो सोचका साथ भइरहेको बेलामा त्यो मिसकम्युनिकेसन, मिसरिपोर्टिङ होइन, अब चाहिँ तपाईँको बारेमा ब्याकबाइटिङ यस्ता कुराहरू भएको थिए।
हजुर।
यी
दुर्गा दाइले भन् जस्तो तपाईँलाई घुमाइ फिराइ लगाएर खाल्टा हाले भन्नुभएको छ नि कतिपयले, त्यो भएको हो कि के भएको खासमा?
त्यस्तो पनि दुर्गाजीले भने जस्तो पनि हो, तर होइन पनि, किनकि म त्यो बेला चाहिँ सङ्गठन विभाग प्रमुख थिएँ र सङ्गठन विभाग प्रमुखको हैसियतले हामीसँग जोडिएका साथीहरूलाई टुटाउनु हुँदैन।
हजुर।
जोडिनु र जोडिरहनुमा फरक हो नि त, जोड्नु र जोडिरहनुमा फरक हो।
हो।
हाम्रो अभियान जोडिरहनेमा पर्नुपर्छ। त्यसकारण कुनै विभागले, कुनै चाहिँ डिपार्टमेन्टले बोलाएको खण्डमा सङ्गठन विभाग गएर त्यहाँ चाहिँ त्यो बसाइलाई चाहिँ अभियान विरुद्धमा प्रयोग गरेको खण्डमा त्यसलाई अन्यथा लिने हो, अभियानको पक्षमा छ भने त्यसलाई सकारात्मक रूपमा लिने।
हजुर। तपाईँले राजीनामा दिएको कुरा सत्य हो कि होइन?
राजीनामा यस्तो कुरा, ती नै कुरा हुन्, मिसइन्टरप्रिटेसनको कुरा यिनै थिए। दुर्गाजीले मलाई कारवाही गर्ने भन्ने कुरा आयो, अनि त्यसपछिबाट म चाहिँ मेरो आफ्नो एउटा स्वतन्त्र मुभमेन्टको संयोजकको हिसाबले चाहिँ तपाईँ चाहिँ लामो समय चाहिँ यो स्वतन्त्र मुभमेन्टहरू चलाएको लौरो अभियानको प्रवक्ता पनि भइसकेको हिसाबले सानो विवादमा नपरौँ, अहिले चाहिँ सेफ ल्यान्डिङ हुन् भन्ने हिसाबले मैले राजीनामा दिए हो।
विवाद आएपछि नैतिकता
र त्यो राजीनामा चाहिँ अब कार्यदलले स्वीकार गर्ने या नगर्ने त्यो कार्यदलमा चाहिँ निहित छ।
अनि यतापट्टि चाहिँ बाबुराम भट्टराई भीम रावलसँग मिलेर नयाँ पार्टी गठन गर्दैछन् र न्यू नागरिक बचाउ अभियान भन्ने खालका कुरा पनि यहाँ आएका थिए, त्यो चाहिँ के हो खास?
त्यो जसले भन्यो त्यसैले सोध्ने हो, मैले भने है त्यसैले मेरो तर्फबाट होइन, जसले भन्छ त्यसैले सोध्ने।
त्यो चाहिँ होइन तपाईँहरूको तर्फबाट?
अब तपाईँ सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो, त्यो जिम्मेवारी दोस्रो व्यक्तिलाई दिइएको छ, अब तपाईँको भूमिका चाहिँ के हो?
दोस्रो व्यक्ति होइन, उहाँ हाम्रै सङ्गठनभित्रको साथी हुनुहुन्छ र अभियानभित्रकै साथी हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, म्याच्योर्ड हुनुहुन्छ,
सचिवालय सदस्य नि हो
हजुर।
ठुलो चाहिँ राजनीति हिस्ट्री इतिहास पृष्ठभूमि छ, एउटा सबैसँग मिल्न सक्ने घुलमिल गर्न सक्ने क्षमता उहाँमा छ।
इतिहास छ।
हजुर।
उहाँलाई चाहिँ एसिस्ट गर्ने जिम्मा मेरो हो।
सहयोग गर्नुहुन्छ?
सहयोग नगरी कुरै होइन त म किन आउँथेँ त्यहाँ, सहयोग गर्नै हो।
होइन, हिजो सङ्गठन विभाग प्रमुख भएको व्यक्ति अब सङ्गठनको सदस्य भएर डिमोसन भएर काम गर्नुहुन्छ तपाईँ?
तपाईँको डिमोसन भन्ने नै छैन यो त, यसमा त सबै समान हो हामी। अहिले म एउटा कुनै कलेजको प्रिन्सिपल थिएँ, अहिले म शिक्षकको रूपमा काम गरेको छु, त्यसलाई डिमोसन भन्न मिलेन नि त।
हजुर।
आफ्नो डेलिभरी हो, आफूले दिने हो, आफूले जे छ त्यो चाहिँ साथीहरूलाई दिने। फेरि जाँदै जाँदाखेरि सङ्गठन विभागभन्दा पनि ठुलो पद त होला त त्यहाँ, फेरि कुनै त्यहाँसम्म मात्रै हामी जान सक्छौँ।
अवश्य अवश्य। ल, यो महान सोच र विचार बोकेर फेरि पनि आएर कसम खानुभयो यो अभियानको यात्रा।
अब यो कसमलाई साथीहरूले चाहिँ यसरी के लिइदिनु पऱ्यो भने अब मनभित्र तपाईँको चाहिँ एउटा स्वच्छ भाव छ भने कसमै खानुपर्छ भन्ने छैन।
हजुर। छैन।
तर एउटा चिज के हो त भन्दाखेरि लिडरसिपलाई र अन्य साथीहरूलाई एस्योर गर्नको लागि यो प्रकारले पनि एउटा पोजिटिभ भाइब क्रिएट गर्छ। यसमा ठुलो चाहिँ यसलाई बनाउने, सानो बनाउने अथवा चाहिँ यसलाई चाहिँ धेरै यो धर्मसँग जोडेर यी कुराहरूमा हामी चाहिँ डिबेट नगरौँ।
हजुर।
Thank you very much.
संयोजकले पनि तपाईँको दुर्गा मातासँग कसम खाएको गीता मेरो सार भएकोले यो महाअभियानमा जोडिने सबै अभियन्ताहरूलाई चाहिँ मन्दिरमा राखेर एकचोटि दुर्गाजीको सिको गर्न खोजेको मात्रै हो।
अब मैले एउटा कुरा साथीहरूलाई अन्तिममा, मेरो चाहिँ विमति सङ्गठनभित्र न पहिला थियो न हुन्छ, किन मेरो विचार, मेरो सोचका, मेरो पोलिसी अनुसार चाहिँ दुर्गाजी हिँड्नु भएको हो।
हस् हस्, thank you. हजुर हजुर।
र चाहे चाहिँ त्यो आन्दोलन घोषणा गर्ने होस्, चाहे चाहिँ विभिन्न ठाउँमा कार्यक्रम गर्ने होस्, त्यसको चाहिँ चाहे मेरो चाहिँ सोच के छ भनेदेखि नेतृत्व यस्तो हुनुपर्छ, यदि सप्रियो भने साथीहरूले सप्रिएको भन्न सक्नुपर्छ, बिग्रियो भने त्यसको जस आफू लिनुपर्छ।
हजुर। हजुर।
र अहिले जुन परिस्थिति जुन घटना भएर मिटिङ पनि भयो नि, त्यो जिम्मेवार मैले लिनुपर्छ सङ्गठन विभाग प्रमुखले।
हजुर।
यो त गलत थियो नि त, होइन? गलत चाहिँ आफूले स्वीकार गर्नुपर्छ, राम्रो छ भने अरूलाई चाहिँ त्यसको श्रेय दिनुपर्छ, त्यो चाहिँ लिडरसिप हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
मेरो तिनवटा बुँदाहरूमा चाहिँ मेरा कुराकानी थिए। एउटा चाहिँ विधि पद्धतिमा चल्ने, सबैलाई नियम लागु हुनुपर्छ, चाहे अध्यक्ष होस्, चाहे सङ्गठन विभाग प्रमुख होस्, चाहे त्योभन्दा तलका कार्यकर्ता, समान तरिकाले नियम लागु हुनु पर्यो।
हजुर। हजुर।
दोस्रो चाहिँ तपाईँको यो मुभमेन्ट जुन चाहिँ क्लोजिङ छ अथवा के छ, हाम्रो त यो अभियानको रुट भनेको वित्तीय आन्दोलन हो र यो वित्तीय आन्दोलनलाई निरन्तरता लैजाने, भिडमा जम्मा गर्ने निरन्तरता हुनुपर्छ भन्ने छैन। अथवा तपाईँको केही मन्त्रालयमा गएर डेलिभरी गर्नेदेखि लिएर ज्ञापन पत्रहरू बुझाउनेदेखि लिएर सिओसँग अन्तर्क्रिया गर्नेदेखि त्यो क्षमता भएको हामी छौँ नि त, हामी डिलिङ गर्छौँ र हामीले हामीसँग जोडेका पीडितहरूको न्यायको लागि हामी हाम्रो हदैसम्म चाहिँ जाने। र अर्को कुरा मेरो चाहिँ अवधारणा के थियो भनेदेखि यसलाई कुनै न कुनै रूपमा कानुनी रूपमा चाहिँ लानुपर्छ र यसलाई ढिलो चाँडो चाहिँ राजनीतिक ल्यान्डिङ, पोलिटिकल ल्यान्डिङ हुन आवश्यक छ भन्ने चाहिँ त्यो चाँडै बिस्तारै समयअनुसार हुने चाहिँ दुर्गाजीले पनि भनिसकेको, अध्यक्षले भनिसकेको हुनाले हामीमा त्यस्तो विवाद अब कि केही पनि छैन। Thank you very much.
हस् हस्, thank you.
हाम्रो एउटै मात्रै स्वार्थ भनेको गरिब सर्वहारा र भुइँ मान्छेको मुक्ति गर्नु हो। त्यसको लागि हामी जस्तो सुकै पद जस्तो सुकै ठाउँमा बसेर पनि उनीहरूको मुक्तिको लागि काम गर्न एकदम दत्तचित्त भएर लागेका छौँ। यसले गर्दा सङ्गठनमा केही उतार चढाव आए पनि अहिले स्ट्रङ भएर जाने एउटा मार्ग प्रशस्त भएको छ र यही रोडम्याप अनुसार अबका दिनमा हामी अगाडि बढ्नेछौँ।
हस्, यो अभियानमा के भयो? एक्कासी भाँड भैलो भयो, सबै कारबाहीको शिकार बने, के हुँदैछ तपाईँहरूको अभियानभित्र खासमा?
यो अभियानभित्र त्यस्तो भाँडभैलो केही भएको होइन। जुनसुकै कुरामा निखारता आउँदाखेरि त्यस्ता कुराहरू चाहिँ यो वैचारिक विचारको बहस हो। त्यस्तो यहाँ कसैलाई कारबाही पनि होइन र यो भाँडभैलो भएको होइन। विचारको निखरता ल्याएर अब सङ्गठनलाई कसरी मजबुत गर्न सकिन्छ भन्ने पक्षको चाहिँ एउटा मिटिङ हो। त्यसले गर्दा यहाँ चाहिँ यो अभियानलाई चाहिँ कमजोर बनाउने होइन, यो जनताको आवाजलाई लिएर नेतृत्व गरेर हिँडिराखेको अवस्थामा यत्र चाहिँ देश विदेशबाट समेत यो अभियानलाई मान्छेले निकालिराखेका बेलामा यो कसम होइन।
यो कसम खुवाउने पनि अवस्था किन आयो भन्नुहोस् त?
हामी त जहिल्यै चाहिँ पाथिभराको चाहिँ माताको चाहिँ दर्शन गर्ने मान्छे, यहाँ कसमै खुवाउनु पर्ने यहाँ त्यस्तो होइन। तर पनि यहाँ आएपछि मन्दिर दर्शन गर्ने हामी सबै साक्षी छौँ भनेर यो त जनतालाई विश्वास दिलाउने, हामीले त मातालाई मान्ने कुराहरू हो नि त,
गीता छोएर कसम खानुपर्ने, देवीको मन्दिरमा नरिवल फुटाउनु पर्ने चान्चुने अवस्था हो र? हेर्नुहोस् त, ऊ पछाडिपट्टिको दृश्य हेर्नुहोस् त।
होइन।